येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। यहाँहरूलाई फेरि पनि साँचो शान्ति पडकास्टमा स्वागत छ। हामी यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छौँ र आजको दिनसम्म हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। यहाँहरूलाई प्रभुले धेरै नै आशिष गर्नुभएको होस्। र फेरि पनि आज हामी सदा चाहिँ हामी तपाईँहरूको माझमा अर्को एउटा नयाँ विषयलाई लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
हुन्छ, यहाँ सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। फेरि पनि तपाईँहरूलाई पडकास्टमा हाम्रो सबैजनालाई फेरि पनि जय मसीह। आजको यो समय बिहानी फेरि तपाईँहरूको माझमा परमेश्वरको जिउँदो वचन लिएर आएका छौँ अनि आशा छ गएको एपिसोडहरू सुनेर तपाईँहरू आशिषित हुनुभएको छ। आजको वचनको विषय नदेखिएको कुरामाथि आशा गरेर जिउनु, नदेखिएको कुरामाथि आशा राखेर जिउनु। रोमी 8 अध्यायको हामी 24 र 25 पदमा हामी हेर्छौँ भने यसबाट हामी केही कुराहरू सिक्नेछौँ। यसबाट आज केही कुराहरू हामी सिक्नेछौँ कि प्रभुको वचनले हामीलाई आत्मामा हिँड्ने मानिसहरूलाई उहाँले कसरी हामीलाई यस संसारबाट छुटकारा दिनुभएको छ र आउने युग र स्वर्गीय राज्यको लागि हामीलाई उहाँले कस्तो प्रकारको दृश्य देखाउनु भएको छ, हामी त्यो विषयमा आज सिक्नेछौँ। रोमी 8 24 र 25 पदमा यसो लेखिएको छ, किनकि आशाद्वारा हामीले मुक्ति पाएका छौँ, तर जुन आशा देखिन्छ त्यो आशा नै होइन। किनकि जुन कुरा मानिसले देख्छ त्यसका निम्ति उसले अझै किन आशा गर्दछ र? तर जुन कुरा हामी देख्दैनौँ त्यसै कुराको आशा गर्दछौँ भने हामी धीरजसँग त्यसको बाटो हेर्दछौँ। धन्यवाद। वचन सुनाएर पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। अब हामी कुरा गरौँ कि यो नदेखिएको कुरामाथि गरिएको आशा भनेको के हो। बाइबलमा हामीले धेरै पटक प्रभु येशूले पनि राज्यको कुराहरू उहाँले बताउनुभयो, राज्यको कुराहरू सिकाउनुभयो। अनि मत्ती 4:17 पदमा हामी हेर्छौँ भनेदेखि त्यहाँ पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै आएको छ। बारम्बार घरिघरि प्रभु येशूले स्वर्गको राज्यको बारेमा उहाँले बताउनुभयो। सुसमाचारको पुस्तकमा हामीले त्यो कुरा बुझेका छौँ। तर एउटा विश्वासी एउटा प्रभुलाई पछ्याएर प्रभुसँग हिँडेर उहाँलाई आफ्नो जीवन समर्पण गर्ने प्रभुको जनलाई वास्तवमा 1000 वर्षको राज्यको आशा, 1000 वर्षको राज्य के हो भन्ने कुरा जान्नु पनि एकदमै खाँचो अनि आवश्यक छ। बाइबलमा 1000 वर्षको राज्यको बारेमा उल्लेख गरिएको कुराहरूलाई हामीले कहिले पनि अन्जानमा राख्नु हुँदैन र थाहा नभए जस्तो हामी जिउनु हुँदैन। यदि 1000 वर्षको राज्य, अनन्तको राज्य, इटर्नल लाइफ उहाँले यदि तपाईँ र मलाई उहाँ आफै स्वयं क्रुसमा चढेर क्रुसमा मरेर दिन आउनुभएको छ भने योबाट हामीले धेरै कुराको छुटकारा अनि आशिष हामीले पाइसकेका छौँ। यूहन्ना 3:16 पदमा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति उहाँले दिनुभएको छ। त्यो प्रेम उहाँले किन गर्नुभयो? त्यो बलिदान उहाँले किन दिनुभयो? किनकि तपाईँ र मलाई पापको क्षमा दिएर, उद्धार र मुक्ति दिएर हामीलाई अनन्तको राज्यमा, 1000 वर्षको राज्यमा उहाँले लान चाहनु भएको छ। अनि प्रश्न गरौँ कि आज तपाईँ त्यो राज्यमा प्रवेश गर्न चाहनुहुन्छ? यो संसारमा हामीले धेरै कुराहरू पाउँछौँ, धेरै कुराहरूमा हामी जिउँछौँ, तर अन्त्यमा मानिसहरूको एक दिन मृत्यु अवश्य छ। 100 वर्ष बाँचौँला, 120 वर्ष बाँचौँला, तर त्यसपछि मानिसहरूको अन्त्य त्यही नै समाप्त छ। तर प्रभु येशूले आज हामीलाई त्योभन्दा पनि मृत्युपछि पनि जीवन छ भन्ने कुरालाई प्रमाणित गर्न आउनुभएको छ। जसले उहाँको वचनमाथि विश्वास गर्छ, जसले उहाँको क्रुसमाथि विश्वास गर्छ, जसले उहाँको मृत्यु र बौरी उठाले विश्वास गर्छ, त्यो मानिसको आत्मा अनन्तको लागि बाँचेको छ। अनि यो बाँचेको कुराहरू थाहा गर्दै गर्दा हामीले 1000 वर्षको राज्य के हो, हामीले त्यो कुरा पनि थाहा हुन आवश्यक छ। अब हामीले प्रकाश 20 अध्यायको 6 र 4 र 6 पदलाई हामी हेर्नेछौँ। प्रकाश 20 अध्यायको 4-6 पदमा, अनि मैले सिंहासनहरू देखेँ अनि उनीहरूमाथि बसे र न्याय उनीहरूलाई दिइयो। अनि मैले तिनीहरूका प्राणहरू देखेँ जसका शिर येशूको गवाही र परमेश्वरको वचनको कारणले काटिएका थिए र जसले न त त्यस पशुलाई न त त्यसको मूर्तिलाई पूजा गरेका थिए, न त आफ्ना निधारमा वा आफ्ना हातमा त्यसको निशाना लिएका थिए। अनि तिनीहरू जीवित भए र तिनीहरूले ख्रीष्टसँग 1000 वर्ष राज्य गरे। 1000 वर्ष राज्य गरे। हेर्नुहोस् त, यो चाहिँ प्रकाशको पुस्तक आउने समयहरूको बारेमा प्रकाश दिएको वचन, आउने कुराहरूको बारेमा परमेश्वरले यूहन्नाद्वारा बताइएको वचन हो। अनि हामीले यो 1000 वर्षको कुरा गरिरहँदा बाइबलले हामीलाई धेरै कुरामा आशाको कुराहरू दिएको छ। अनि यो संसारमा प्रभु येशूसँग पछ्याउँदै जाँदा कसरी जिउने भन्ने कुरामा उहाँले ज्ञान दिनुभएको छ। अनि यो चाहिँ एउटा हाम्रो लागि आशिषको कुरा हो। यो कुराद्वारा नै साँच्चै येशू ख्रीष्ट चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाणित हुन्छ। किनभने प्रभु येशू संसारमा नजन्मिनु भएको भए हामीले यो राज्यको कुराहरू, अनन्तका कुराहरू र 1000 वर्षको कुराहरूको बारेमा हामी अन्जान रहने थियौँ। किन? किनभने शैतानले हामीलाई त्यो अन्जान भएको चाहन्छ। यो संसारमा यो जीवनभन्दा अर्को जीवन पनि छ भन्ने कुरामा शैतानले हामीलाई घुम्टो ओढाउन चाहन्छ, हामीलाई ढाक्न चाहन्छ। तर जसै प्रभु येशूले आफ्नो आगमनले, उहाँको जन्मले शैतानका शक्तिहरूलाई निष्क्रिय पारिदिनु भयो, तब त्यहाँ चाहिँ परमेश्वरको महिमाहरू प्रकट भएको छ। तपाईँले थाहा छ, जसरी प्रभु येशू जन्मिने क्रममा हेरोद राजाले 2 वर्षभन्दा मुनिका सबै बालकहरूलाई मारिदिनको लागि आग्रह गरे। किन? किनभने हेरोद राजासँग पनि शैतान बास गर्यो, हेरोद राजासँग पनि शैतान बोले, ताकि राजाहरूका राजा अनि प्रभुहरूका प्रभुलाई नष्ट गर्न सकौँ। तर असम्भव, किनभने परमेश्वरको अगाडि कुनै पनि कुरा, कुनै पनि शक्तिले कार्य गर्ने छैन। किनभने उहाँ उत्पत्तिभन्दा अगाडि, संसारको उत्पत्तिभन्दा अगाडि उहाँ हुनुहुन्थ्यो अनि उहाँ चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो भनिकन वचनमा त्यो कुरा लेखिएको छ। के आज हामी यो कुरालाई विश्वास गर्छौँ? यदि विश्वास गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई त्यो राज्यको लागि उहाँले पवित्र आत्माको मोहर छाप हालिदिनु भएको छ। एफिसीको 13 पद अनुसार मुक्ति पाउनेहरूलाई र पवित्र जनहरूलाई उहाँले पवित्र आत्माले छाप लगाइसक्नु भएको छ। त्यसकारण अब परमेश्वरमा विश्वास गर्नेहरूलाई कसले अलग पार्न सक्नेछ? के गहिराईले, के उचाइले, के स्वर्गदूतहरूले, के राज्यले? तर कुनै पनि कुराले सक्ने छैन, किनभने परमेश्वरले त्यो प्रेमद्वारा आज तपाईँ र मलाई ख्रीष्टमा किन्नु भएको छ। उहाँले ख्रीष्टमा हामीलाई जीवन दिइसक्नु भएको छ। अब यसो कल्पना गरौँ, जब हामी राज्यको कुरा गर्छौँ अनि आज यो संसारमा किन मानिसहरूले त्यो राज्यको कुराहरू थाहा गर्न सकेको छैन है? अनन्त जीवन कहाँ छ? मृत्युपछि जीवन कसरी हुन्छ? मानिस एकपटक मरिसकेपछि त्यसको आत्मा कसरी बाँच्छ? धेरैलाई यो कुरामा विश्वास गर्न निकै नै गाह्रो छ। अनि हामीले सुने गरेका छौँ गाउँघरमा, आफ्नो समाज परिवारमा, कुनै पनि घरमा यदि छोरा मान्छे छैन, छोरा मान्छेको बालकको जन्म भएको छैन भने बुवा आमाको एउटा अन्धविश्वास के छ भने, मैले यदि छोरा जन्माएर मृत्युपछि छोराको हातबाट मैले पानी पिउन पाएन भने मैले मुक्ति पाउन सक्दैन, मेरो लागि स्वर्ग खोलिँदैन भन्ने कुरा एउटा अन्धविश्वास छ। अनि पुत्र मेरो जन्मियो भने मात्रै मैले स्वर्ग देख्नेछु, स्वर्गको ढोका खोल्नेछन् भनेर पनि विश्वास गरिन्छ। तर हामीले आज त्यही कुरालाई उहाँले बुझाउनको लागि स्वर्गबाट उहाँले आफ्नै पुत्र पठाउनु भएको छ। तपाईँहरू मेरो लागि उहाँ जन्मिनुभयो, मर्नुभयो अनि गाडिएर बौरी उठाइद्वारा आज तपाईँ र मेरो मुक्तिको ढोका खोलिएको छ है। पापहरू मेटिएको छ भने अब त्यो स्वर्गको ढोका पनि खोलिएको छ। हेर्नुहोस् त, कति मेल खाने वचनहरू हामी आज बाइबलमा येशू ख्रीष्टको जीवनबाट हामी त्यो कुरा पाउन सक्छौँ। अनि स्वर्गको राज्यलाई कुरा गरिरहँदा हामीले वास्तवमा आँखाले देखेको त छैनौँ, महसुस पनि गरेका छैनौँ, तरै पनि हामीले वचनमा लेखिएको कुरालाई हामी विश्वास गर्छौँ। किनभनेदेखि रोमीको पुस्तक 8:25 पदले पनि भनिएको छ, यदि देखिने कुरामा हामी विश्वास गर्ने हो भने त्यसको के लाभ भयो र, हैन? किनभने आँखाले अथवा शारीरिक आँखाले सधैँ देख्ने कुरामाथि मात्रै विश्वास गरेर जिउन चाहन्छ। तर तर तपाईँ र मैले चिनेको र मुक्ति चाहिँ प्रभु येशूले नदेखिएको कुरा भएको हुनाले उहाँले त्यो प्रतिज्ञा पुरा गर्न आउनुहुनेछ र उहाँले त्यो प्रतिज्ञा पुरा गर्नु नै हुनेछ। अब्राहमको एउटा असल उदाहरण हामी देख्न सक्छौँ, जसरी अब्राहम सारा उनी 90 वर्षकी भइन् र अब्राहम पनि लगभग 100 वर्षको पुगेको अवस्था थियो। मासिक बन्द भएको अवस्थामा पनि परमेश्वरले भन्नुभएको थियो, तिमी र तिम्रो सन्तान आकाशको ताराहरू झैँ हुनेछन्, समुद्रको बालुवाको कणहरू जस्तै तिमीहरूको सन्तान वृद्धि हुनेछन्। अनि सुन्दा अचम्म लाग्छ, दायाँबायाँ हेर्दा असम्भव देखिएको छ, तर पनि उनीहरूले परमेश्वरको प्रतिज्ञामाथि भरोसा गरे, विश्वास गरे अनि नदेखिए तापनि, आँखाले नदेखिएको भए पनि परमेश्वरको प्रतिज्ञा चाहिँ पछि काममा पुरा भएको छ। आज त्यसरी नै प्रियहरू, हामीले पनि स्वर्गको 1000 वर्षको राज्य हामी देख्दैनौँ, तर त्यो लेखिएको कुरामाथि जब विश्वास गर्छौँ, तपाईँ र मेरो लागि त्यो राज्य स्थायी भएको होइन तर अस्थायी भइसकेको छ। ए माफ गर्नुहोला, अस्थायी होइन तर स्थायी भइसकेको छ। तपाईँको कानुनमा, राज्यमा जसरी कुनै पनि व्यक्तिको माग लाँदाखेरि सिफारिस हुन्छ, त्यसरी नै तपाईँहरू मेरो आत्मिकी वचन परमेश्वरको बाइबलमा तपाईँहरू मेरो चाहिँ जीवन, यो हृदय उहाँको पुस्तकमा सिफारिस भइसकेको छ। के त्यो कुरालाई तपाईँ विश्वास गर्न चाहनुहुन्छ? विश्वास गर्न गाह्रो छ प्रिय, किनभने वचनमा लेखिएको कुरालाई विश्वास गर्न गाह्रो छ, तर तपाईँले त्यसलाई मनन गरेर मानिलिनुभयो भने परमेश्वरले तपाईँको लागि त्यो प्रतिज्ञा तपाईँको लागि हो। त्यसकारण हामीले स्वर्गको राज्यमा यसो कल्पना गर्नुहोस्, बाइबलमा धेरै पटक लेखिएको छ कि त्यहाँ स्वर्गमा कहिले पनि रुवाई हुने छैन, कहिले पनि झगडा हुने छैन, कहिले पनि घृणाको विचार आउने छैन, कहिले पनि त्यहाँ हत्या हुने छैन, किनभने त्यहाँ चाहिँ एउटा शान्त 24 घन्टा हर समय स्वर्गदूतहरूले चारैतिरबाट भजनद्वारा, तुरहीद्वारा गुणगान हुनेछन् अनि परमेश्वरको पुत्रको महिमा गरिरहेको हामी त्यो ठाउँमा देख्नेछौँ। त्यति मात्र होइन, हामीले हिँड्ने बाटोहरू सुनको सडकले बनिएको छ, हामीले छुने हरेक ती महिमाले ढाकिएको हुनेछ अनि सिंहासनमा बस्नुहुने परमेश्वर र उहाँको पुत्र आगो झैँ खारिएको सुनको टल्किएको त्यो सिंहासनमा बसिराख्नु भएको हामीले देख्नेछौँ। त्यो हो स्वर्ग। के आज तपाईँले पृथ्वीमा बसेर त्यो कुरालाई अनुभव गर्न सक्नुभएको छ? के कुनै धर्मले तपाईँलाई त्यो विषयमा सिकाएको छ? छैन। तर बाइबलले मात्रै तपाईँ र मलाई त्यो ठाउँमा लैजाने र त्यहाँको अधिकार गराउने प्रतिज्ञा उहाँले गर्नुभएको छ। अनि प्रकाश 20:1-3 पदमा हामी हेर्नेछौँ, यसो लेखिएको छ, अनि मैले एकजना स्वर्गदूतलाई स्वर्गबाट ओर्लिरहेको देखेँ, जसको हातमा अथाह कुण्डको चाबी र एउटा ठुलो साङ्लो थियो। अनि तिनले त्यस अजिङ्गरलाई, त्यस पुरानो सापलाई पक्रे, जो दियाबलस र शैतान हो, त्यसलाई 1000 वर्षको लागि बाँधे। अनि तिनले त्यसलाई अथाह कुण्डमा फ्याँकिदिए र त्यसलाई थुनिदिए। अनि 1000 वर्ष पुरा नहुन्जेल त्यसले अबदेखि उसो जाति जातिलाई धोका नदेओस् भन्ने हेतुले त्यसले त्यसमाथि छाप लगाइदिए। अनि यी कुराहरू पछि त्यो थोरै समयको लागि छोडिनु पर्छ। अब यहाँ हामीले 1000 वर्षको राज्यमा परमेश्वरको प्रतिज्ञा तपाईँ र मलाई दिएको छ। अनि यो समयभरिमा शैतानलाई बाँधिने कुराहरू छ भने अनि त्यहाँ चाहिँ छलको अन्त्य हुने कुराहरू पनि वचनमा बताइएको छ। तपाईँलाई थाहा छ प्रियहरू, जब एउटा सफा ठाउँमा तपाईँले त्यहाँ एउटा सानो फोहोर र झिङ्गा देख्नुभयो भने कस्तो हुन्छ, हैन? त्यहाँ चाहिँ एकदमै साफ हुनुपर्छ, एकदमै सफा हुनुपर्छ। त्यसरी नै त्यो अनन्तको स्वर्गीय राज्य जहाँ 1000 वर्षको समयमा मानिसलाई, चुनिएकाहरूलाई परमेश्वरले राख्नु हुने त्यो स्वर्गीय स्थान राज्यमा शैतानको त्यहाँ छाया पनि पर्ने छैन, शैतानको त्यहाँ छाया पनि अड्डिने छैन, किनभने परमेश्वरले त्यो शैतानलाई 1000 वर्षको लागि अथाह कुण्डमा फ्याँकिनेछ, त्यसलाई थुनिदिनेछ। अनि 1000 वर्ष नहुन्जेल त्यसले चाहिँ जाति जातिलाई धोका नदियोस् भन्ने हेतुले परमेश्वरले त्यसमाथि छाप लगाइदिनुहुनेछ। र त्यसपछि परमेश्वरले हामीलाई चाहिँ राज्यमा 1000 वर्षको लागि उहाँले जियाउन दिनुहुनेछ। अनि यो सुन्दा, यो विचार गर्दा असम्भव देखिन्छ, किनभने यो कुरा तपाईँको पवित्र आत्माले हामीलाई देखाउने कुरा हो भने तपाईँ र मेरो विरोधमा खडा हुने शैतानको लागि चाहिँ यो एकदमै मन नपर्ने, डाहाले भरिने कुरा हो। किनभने त्यो समयमा त्यो दुष्ट, त्यो पापको दास, मानिसहरूलाई परीक्षामा पार्ने, मानिसहरूलाई मृत्युमा लैजाने त्यो शैतानको शक्तिलाई बाँधिनेछन्। आज यही नै विश्वास, यही नै आशामा तपाईँ हरेक समय मण्डलीमा आउनुहुन्छ, परमेश्वरमाथि भरोसा राख्नुहुन्छ, उहाँको वचन सिक्नुहुन्छ। हामी यसैको लागि हामी इमान्दार हुन्छौँ, यसैको लागि हामी परमेश्वरमा आज्ञाकारी बन्छौँ, हामी यसैको लागि हामी यो संसारमा जिउँछौँ, ताकि तपाईँ र मैले देखेको त्यो स्वर्गको राज्य ताकि यस पृथ्वीमा भएका अन्य मानिसहरूले पनि थाहा गर्न सकौँ। अनि यो चाहिँ तपाईँ र मेरो जीवनमा हरेक दिन आशामा जिउने कुराहरू हो। अनि रोमी 8:25 र 24 र 25 पदमा लेखिएअनुसार हामी त्यो कुरा हेर्नेछौँ। किनकि आशाद्वारा हामीले मुक्ति पाएका छौँ। तपाईँ र मैले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएकै छौँ, तर त्यसमाथि अझै पनि परमेश्वरको आत्माले अर्को कुराहरू प्रकट गर्नुहुन्छ कि हामीले चाहिँ आशाद्वारा मुक्ति पाएका छौँ, तर जुन आशा देखिन्छ त्यो आशा नै होइन, किनकि जुन आशा मानिसले देख्छ त्यसको निम्ति उसले अझै किन आशा गर्दछ र? हामीले आशाले मुक्ति पाएका छौँ। हामीले त्यो स्वर्गमा जाने 1000 वर्षको राज्यमा पुग्ने हामीले पृथ्वीमा प्रभु येशूलाई विश्वास गरेर आशा गऱ्यौँ। अनि उहाँलाई विश्वास गर्ने मान्छेहरूलाई उहाँले कहिले पनि शर्ममा पार्नुहुने छैन। यो वचनको प्रतिज्ञा हो, यो वचनको चाहिँ दाबी हो। धन्यवाद आजको वचन सुनिदिनु भएको छ। अनि अन्त्यमा यूहन्ना 14 पनि लेखिएको छ, म तिमीहरूलाई ठाउँ तयार पार्न जाँदैछु, तिमीहरूको हृदयहरू विचलित नहोस्। तिमीहरू चाहिँ यो संसारमा कतै मैले प्रभुलाई पाएर, कतै मैले बाइबललाई पछ्याएर, कतै मैले येशू ख्रीष्टलाई विश्वास गरेर मैले गल्ती पो गरेँ कि, म कतै भुलमा पो छु कि भनेर विचलित नहुनुहोस्, किनभने त्यो हाम्रो माथि नदेखिएको घर अनि नदेखिएको ठाउँमा उहाँले हामीलाई ठाउँ बनाउन जाँदै हुनुहुन्छ। त्यसैले परमेश्वरले हामीलाई भन्नुभएको छ, तिमीहरूको हृदय विचलित नहोस्, परमेश्वरमाथि तिमीले विश्वास गरेका छौ भने येशू ख्रीष्टमा पनि विश्वास गर। उहाँले त्यही नै भन्नुभएको छ। अनि मलाई आशा छ हामी सबैजना मण्डली परिवार, मण्डलीका सम्पूर्ण विश्वासीहरूले यो वचनमाथि विश्वास गरेर हामी आफ्नो सेवाकाईमा लागौँ, आफ्नो विश्वासमा अडियौँ र आफ्नो धर्म पवित्र शास्त्रलाई हामी सधैँ आदर गर्दै जियौँ। धन्यवाद वचन सुन्नुभएको लागि। आशिष पाउनुभएको छ भने विश्वास गरेका छौँ। धन्यवाद वचनको लागि सुनिदिनु भएको छ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।